म इन्द्रमोहन झा, पब्लिक हाई स्कुल धरान 12 को प्रधानाध्यापक। यो आज पब्लिक हाई स्कुलको शिक्षक कर्मचारीको टोली, विद्यालय व्यवस्थापन समितिको पदाधिकारी, शिक्षक अभिभावक सङ्घको पदाधिकारी, शिक्षा महाशाखाको प्रतिनिधित्व हुँदै यो आज हामी टोटल 87 जनाको टोली हामी हिँडेका छौँ। हामी आज यहाँबाट सिन्धुली हुँदै बेलुकी चरीकोट पुग्नेछौँ। चरीकोट भइसकेपछि त्यहाँबाट गएर हामी त्यहाँ बास बस्नेछौँ। भोलि बिहान हामी भीमसेन मन्दिर यी सबै दर्शन गर्दै त्यहाँ स्कुल भिजिट गर्छौँ। हामी भोलि बेलुका जिरी पुग्नेछौँ। त्यसै गरेर पर्सि मात्रै हामी के गर्छौँ त, 12 गते धरान फर्किनेछौँ। यो ठाउँतिर प्राय गरेर मान्छे धरानतिरबाट जाँदैनन्। यसलाई ब्रेक थ्रु गर्नको लागि हामी यतातिर हिँडेका छौँ।
हामी कहाँ आइपुग्यौँ भनिदिनु न यसो।
कुन ठाउँ है सर? खोइ, ठाउँको नामै देखिनँ त।
थाहा छैन ठाउँको नामै, कहाँ आयौँ भनेर?
बेलटार हो।
खाजा खाने ठाउँ हो।
ए, त्यो त खाजा खाने ठाउँ कि? नाम चाहिँ के हो त?
कुन उयसमा हुन्छ, बसमा हुनुहुन्छ?
बस नम्बर ए भन्छु।
बस नम्बर C। कुनमा हुनुहुन्छ? कुन बसमा?
म एमा।
भजनहरू बजिरहेको थियो।
भजन त बजिरहेको थियो। भजन लाउँदै आएको।
एमा। दाइ, गाउनु न। कहाँ आइपुग्यौँ?
अहिले हामी कोरी आइसक्यौँ।
कोरी।
कालिन्चोक।
एकचोटि यसो गर्नु न। यसो गर्नु न।
नमस्कार।
त्यो कालिन्चोक केबल कार। ओके।
डर लाग्यो,
डर लाग्यो सर?
डर लागिरहेछ।
हाम्रो नि बनाइदिनु है, म तपाईँहरूको बनाइदिँदैछु नि।
सर, यो कतिको हाइटमा छ अरे?
यो 3842 मिटर हाइटकोमा, जहाँ अक्सिजनको निकै कमी हुन सक्छ।
सगरमाथाको आधी?
लगभग सगरमाथाको आधी नै हो।
आधी नै हो।
बेस क्याम्पै भनौँ न यसलाई।
कस्तो दम बढे जस्तो भयो हौ। यत्रो इफोर्ट लगाएर यहाँ मन्दिरको टुप्पोमा आयौँ, तर यो मान्छे चाहिँ फोन चलाएर बसिरहेछ मन्दिरको टुप्पोमा। त्यो पनि।
मन्दिर, म खासमा मन्दिर भन्दा पनि म चाहिँ अब भ्यूहरू हेर्न आएको हो, होइन?
भ्यू त्यहाँभित्र छ, मोबाइलभित्र।
भ्यू अब यतातिर छ, मैले मोबाइलमा कैद गरेको छु, होइन?
ऊ त्यहाँ हेर्नु त कस्तो।
होइन, खासमा चाहिँ अब हामी केटा मान्छेहरूको लागि चाहिँ भ्यू नै ठिक हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब आस्था भनेको चाहिँ मनमा हुने हो, होइन? अब आस्था जति सबै मनमा राखिएको छ, होइन?
तपाईँलाई एउटा क्वेसन ल।
ल, ओके।
2026 अब आउनु लागेको छ, होइन?
हजुर।
2025 गयो।
गयो।
के भन्न चाहनुहुन्छ 2025लाई?
2025 चाहिँ एकदमै स्ट्रेसिङ रह्यो। अब आउने 2026 चाहिँ त्यति साह्रो नहोस्, मजाले इन्जोय गर्न पाऊँ, घुम्नु पाऊँ, त्यही भन्न चाहन्छु।
तपाईँ?
धेरै पैसा।
Happy New Year.
Happy New Year.
के भन्नु न 2025?
नमस्ते मात्रै भन्न चाहन्छु म 2025लाई, अरू केही भन्न चाहन्छु।
म्याम।
Happy new year.
होइन, 2025लाई चाहिँ क्या?
ए, 2025लाई बाई बाई।
त के भन्छस् भन्नु 2025लाई?
Cheers to 2025 and welcome to 2026. Peace out.
Ma'am.
Bye bye 2025, welcome 2026.
That's it.
नमस्ते, welcome to Jireshwar Mahadev.
ट्याङ। डम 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 डम। डम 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 डम। यहाँ नुहायो भने शिव जस्तै बुढा पाउँछ अरे है। राम्रो आशीर्वाद दिनु है। गुरु, यो मन्दिरको बारेमा यसो हल्का भनिदिनु न।
हामीलाई पनि थाहा छैन हजुर, यहाँ गाईले पत्ता लगाएको ठाउँ अरे।
हजुर। कसले?
अनि गाई खोज्दै आउँदाखेरि यहाँ गाई आफै दुध झरेर अनि गाई लिएर गएपछि फेरि आफै फाँचो उत्पत्ति भएर दुध झरेको, यहाँ फाँचै छ।
फाँचै भनेको?
फाँचो, गाईको फाँचै छ भित्र पत्थरमा।
पत्थरमा फाँचो
हो, त्यहाँबाट जल झर्छ। पहिला दुधै झरेको देखिन्थ्यो, अहिले जल झर्छ।
यस्तो ठाउँमा गाई कसरी आइपुग्यो?
कसरी आइपुग्यो? राणाको पालामा।
गाई भेट्यो कि भेटेन यहाँ?
गाई भेटेर लगेपछि पो यहाँ फाँचो उत्पत्ति भएको अरे।
के छ भाइ? तिम्रो नि छ युट्युब च्यानल? छैन?
हामी अहिले पब्लिक हाई स्कुलको टोली आज पौष 12 गते शनिबारको दिन बिहानै बिहानै यो जिरी स्थित जिरेश्वर महादेवको दर्शन गर्न आइपुगेका छौँ। यो ठाउँ अत्यन्तै रमणीय छ। यहाँ हेर्ने कि यो ढुङ्गामा चाहिँ भित्र चाहिँ यहाँ कोपेर बनाइएको छ र यहाँनिर चाहिँ शिवजी बस्नु भएको छ। तल खोलामा पानी बगिरहेको छ। यो घाम नआउने ठाउँ रहेछ जस्तो लाग्छ। सूर्य भगवान यहाँ आउनलाई निकै बेलुका बेलुकातिर साँझतिर यसो छ्यासै अनुभव भयो भने भयो, अदरवाइज नहुँदो रहेछ। तर पनि यो हरियाली ठाउँ छ, अत्यन्तै शान्त प्रिय ठाउँ रहेको अनुभव गरियो।
2025, अब 2026 आउनु लागेको छ।
26मा।
2025लाई के भन्न चाहनुहुन्छ त?
2025लाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पब्लिक हाई स्कुलको टोलीको रूपमा हेर्ने हो भने 2025 एकदमै राम्रो रहेको छ, दिन प्रतिदिन अगाडि बढेको छ र नयाँ वर्षको 2026को पनि म यो युट्युबबाट चाहिँ म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
ल।
Hello sir.
Appeal भाइ, हामी जिरेश्वर महादेव पुगेर आयौँ है।
कस्तो भयो त सर?
एकदम रमाइलो, रमाइलो।
म्याम, घरमा बसेर पनि त।
ल, जिरेश्वर महादेव की जय।
हामी अहिले कहाँ जाँदै गरेको ठाउँको नाम के हो?
आज हामी जाँदै गरेको ठाउँ चाहिँ सिन्धुलीगढी डाँडामा रहेछ। हेर्दैछौँ अब के के देखिन्छ।
प्यास लाग्यो? प्यास लाग्यो?
म पृथ्वीनारायण शाह खोजेको कि अब उसको दरबारमा गएपछि त उसलाई खोज्नु पऱ्यो नि। यो चाहिँ हाम्रो जेल घर र अदालत हो।
ऊ यहाँ छ, ऊ डिटेल्स। ए, अदालत हो कि?
अदालत स्ल्यास जेल घर, कोर्ट स्ल्यास प्रिजन।
यस्तो रहेछ पहिलाको प्रिजन चाहिँ।
दुईजना छैन, के गर्नु?
ओइ मेरो, ओइ पर्खी। आइज। मेरो मिज्यू यहाँ हुनुहुन्छ।
उहाँसँग फोटो नखिच्नु जाने के?
अन्त मिज्यूसँग त नि। के छ मिज्यू? ओ, यो भनेको त त्यो चेन्नई एक्सप्रेसमा।
कहाँ है म टेम्पल मिनम्मा?
बोल्दे, ऊ बोक्दे। ऊ म्यामलाई बोक्दे।
ल।
मिनम्मालाई।
मिनम्मा, कहाँ है टेम्पल?
सक्नुहुन्छ चढ्न इजिली? भाइ के अरे उयो?
यो पोखरीको इतिहास भनिदिनु अरे। यसको बारेमा चाहिँ मलाई थाहा भएन, हाम्रो सोनु म्यामलाई थाहा छ ल।
अहिले भनेको सुनेको अनुसार यो चाहिँ के अरे पानीको के भन्छ इनार समथिङ त्यस्तो थियो अरे।
इनार हो क्या,
यो पनि यो चाहिँ अब घाँसहरू हालेर पुरेको अरे, अनि यसलाई चाहिँ नयाँ बनाएको भनेर भर्खर सुनेको।
यो पनि इनार थियो अरे यो?
यो पनि थियो अरे। यहाँ चाहिँ पानी जम्मा गर्ने ठाउँ थियो अरे क्या। अनि उहाँ दुलो दुलोमा चाहिँ तोपहरू हाल्नुहुन्थ्यो अरे, त्यहाँबाट चाहिँ तोपको उयो दुलो दुलो।
त्यो तोपको हाम्रो निशानी त्यो चाहिँ
छिराउने ठाउँ हो त्यो।
टक्क छिरायो फायर भनेर।
ओ जेसको दाइ यहाँ आउनु न दाइ, कसम म खेदा खेदा गर्छु नि फेरि। माइकल ज्याक्सन डान्स ल दाइ। 2026 लाग्न लाग्यो, 5-6 दिन मात्र बाँकी छ। सो 2025 को लागि चाहिँ के मेसेज दिनुहुन्छ तपाईँ?
नमस्ते। 2005 का लागि त अब हाम्रो यो जाँदैछ होइन, हामीले रमाइलै भयो, धेरै राम्रो भयो होइन। यो वर्ष हामीलाई राम्रो रह्यो भनौँ न, सबैतिर घुमघाम पनि भयो। र अब 2006मा यो 2005मा भएका कमी कमजोरीलाई अझै राम्रो पार्दै 26लाई पनि राम्रो बनाउँ भन्ने हाम्रो उद्देश्य छ। र आगामी दिनमा हामीले यहाँ सल्लाह हुँदैछ साथीहरूको, र अर्को फेरि टुरको आयोजना हामी निकै भनौँ न छिट्टै गर्नेछौँ।